साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरूको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी बप्तिस्मा भनेको के हो, बप्तिस्मा किन लिने र बप्तिस्मा कसरी लिने भन्ने विषयमा बाइबलबाट महत्त्वपूर्ण कुराहरू सिक्नेछौँ। बप्तिस्मा शब्द ग्रीक शब्द बप्तिजोबाट रूपान्तर गरिएको, जसको अर्थ डुबाउनु वा चोब्नु भन्ने हुन्छ। पानीको बप्तिस्मा प्रभु येशू ख्रीष्टलाई म अबदेखि उसो सधैँभरि ख्रीष्टको चेलाको रूपमा पछ्याउनु छु भनी तपाईले हृदयमा गर्नुभएको भित्री सत्यतालाई बाहिरी चिन्हको रूपमा प्रकट गरेर देखाउने एउटा विधि हो। अथवा पानीको बप्तिस्मा मानिसले आफ्नो हृदयमा गरेको विश्वासको बाहिरी प्रमाण हो। पानीको बप्तिस्मा किन लिनु आवश्यक छ? यो चाहिँ प्रभु येशू ख्रीष्ट स्वयंले दिनुभएको आज्ञा हो। उहाँले मत्ती 28:19 पदमा भन्नुहुन्छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ र पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दियो भनेर। यसकारण हामीले यो आज्ञा पालन गर्नुपर्छ, किनभने यो येशूले हामीलाई दिनुभएको एउटा आज्ञा हो। बप्तिस्मा येशूले पनि लिनुभएको हो। येशू ख्रीष्टलाई बप्तिस्मा लिनु आवश्यक थिएन, पनि उहाँले हाम्रो लागि एउटा नमुना छोडेर जानको लागि यर्दन नदीमा बप्तिस्मा दिने यूहन्नाद्वारा बप्तिस्मा लिउनुभयो। 3:13 भन्छ, तब येशू गालीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन आउनुभयो भनेर। यसकारण येशूले पनि बप्तिस्मा लिनुभएको कारणले गर्दा तपाई हामीले पनि बप्तिस्मा लिनु एकदमै आवश्यक छ। यसमा ख्रीष्टका चेलाहरू र विश्वासीहरूले पनि लिएर येशूले दिनुभएको आज्ञालाई पालन गरे। जसरी येशू ख्रीष्टले चेलाहरूलाई आज्ञा गर्नुभयो, स्वर्गारोहण भइसकेपछि पनि चेलाहरूले उहाँको आज्ञालाई पालन गरेको कुराहरू हामी भेटाउँदछौँ। नयाँ करारका मण्डलीहरूमा पनि चेला बन्ने प्रक्रियामा यसलाई एकदमै गम्भीरता साथ पालन गरेको कुराहरू हामी बाइबलमा पढ्दछौँ। त्यसपछिका पुस्ताहरूले पनि यसलाई निरन्तर रूपमा पालन गर्दै आइरहेका छन्। यसकारण हामीले बप्तिस्मा लिनु पर्दछ। बप्तिस्मा चाहिँ को मृत्यु, गडाई, पुनरुत्थानसँग सम्बन्धित छ। जब हामी बप्तिस्मा लिन्छौँ, रोमी 6:3-5 अनुसार हामी ख्रीष्टसँग एकै भएका हुन्छौँ, ख्रीष्टको मृत्युसँग एक हुन्छौँ, ख्रीष्टको गडाइसँग एक हुन्छौँ र ख्रीष्टको बौरी उठाइसँग एक हुन्छौँ। जब हामी पानीमा डुबेर बप्तिस्मा लिन्छौँ, यसले हामीलाई हामीहरू ख्रीष्टसँग मरेका र गाडेका छौँ भन्ने कुराहरू प्रकट गर्दछ। जब हामी पानीबाट बप्तिस्मा लिएर बाहिर आउँछौँ, यसले हाम्रो पुरानो स्वभावलाई नाश भई ख्रीष्टमा नयाँ भएर उहाँसँग बौरी उठेका छौँ भन्ने कुराहरूलाई देखाउँदछ। ख्रीष्टको मृत्यु, गडाई र पुनरुत्थानसँग पनि बप्तिस्मा सम्बन्धित भएको कारणले गर्दा पानीको बप्तिस्मा लिनु एकदमै आवश्यक छ। पानीको बप्तिस्मा कसले लिन सक्छ त भन्ने कुराहरू हामी हेरौँ। जसले येशू ख्रीष्टको सुसमाचार सुन्छ र हृदयबाट विश्वास गर्छ, त्यसले चाहिँ बप्तिस्मा लिन सक्छ। बप्तिस्मा लिनु अगाडि उसले येशूलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनी ग्रहण गरेको हुनुपर्दछ। किनभने मर्कुस 16:16 भन्छ, विश्वास गरेर बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ भनेर। बप्तिस्मा लिनुभन्दा अगाडि त्यो व्यक्तिले चाहिँ आफूले गरेको सारा पापहरूबाट पश्चाताप गरेको पनि हुनुपर्दछ। ती व्यक्तिहरूले पनि बप्तिस्मा लिन सक्छन् जसलाई परमेश्वरको वचनबाट सिकाइएको छ र ख्रीष्टको असल चेलाको रूपमा हुर्काइएको छ। यदि उसलाई बप्तिस्माको सत्यता थाहा छैन, ऊ चाहिँ ख्रीष्टको चेला बनेको छैन भने त्यस्तो व्यक्तिलाई हामीले बप्तिस्मा दिनु हुँदैन। बप्तिस्माको बाइबलीय विधि के हो? हामीले ख्रीष्टलाई ग्रहण गरेपछि, परमेश्वरको वचन बुझ्दै गएपछि कसैको दबावमा होइन, तर आफ्नै निर्णयमा पिता, पुत्र र पवित्र आत्मा परमेश्वरको नाउँमा बप्तिस्मा लिनुपर्दछ। पानीको माध्यमद्वारा हामी यो गर्न सक्छौँ। बप्तिस्मा लिने तरिका चाहिँ पानीमा डुब्नु हो, छर्कने होइन। किनकि बप्तिस्माको सन्दर्भमा ग्रीक शब्दको सही अर्थ नै पानीमा डुबाउनु हो। यो कार्य चाहिँ मण्डलीको पास्टरद्वारा गरेको हुन्छ। यसकारण हामीले पानीमा डुबेर बप्तिस्मा लिनुपर्छ, छर्किने होइन। येशूले पनि यर्दन नदीमा यूहन्नाद्वारा पानीमा डुबेर बप्तिस्मा लिनुभएको हो। मर्कुस 1:10 लेखिएको छ, पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उघ्रिएको पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्लदै गर्नुभएको देख्नुभयो भनेर। यहाँ पानीबाट उक्लने बित्तिकै भनेर लेखिएको, यसको अर्थ येशूले पानीमा डुबेर बप्तिस्मा लिनुभयो। यसकारण तपाई हामीले पनि पानीमा डुबेर बप्तिस्मा लिनु पर्दछ। कतिपय सम्प्रदायहरूमा बप्तिस्मा चाहिँ पानीले छर्किएर दिने गरिन्छ, त्यो चाहिँ बाइबलीय विधि होइन। यसकारण बप्तिस्माको बाइबलीय तरिका चाहिँ पानीमा डुबेर लिनुपर्छ। यस भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। यहाँहरू सबैलाई जय मसीह।